सुन्तला नै यहाँ राखेर हो त यस्तो भएको।
यो सुन्तला राखेर बोट पनि मरेको जस्तो लाग्यो। नत्र पहिला राम्रै सुन्तलाको शालिग बनाएपछि त।
सुन्तलै भन्दा हो,
Welcome to my YouTube channel, तपाईँको नजिकै साथी। यतिखेर हामी धनकुटा खोकुतिर छौँ।
सुन्तला त नि सखाप भएको छ गाउँ त।
यतिखेर यो सुन्तला घारी बगान देखाउँदैछु तपाईँहरूलाई। यो बगानमा चाहिँ तपाईँको सुन्तला सबै मर्ने प्रक्रिया, रोग लागिरहेको छ। यसमा पहेँलो पात अनि सुकेर डन्ठी सुकेर जाने। यसमा चाहिँ नेपाल सरकारले पनि केही प्राविधिक ज्ञानहरू अर्थात् कृषकलाई त्यहाँको भरपर्दो कृषि विज्ञहरू पनि नगएको र औषधिहरू पनि पर्याप्त नपाएको अवस्था छ। यो सुन्तलाले त्यहाँको किसानले आय आर्जन गर्ने यो माध्यम नै भएको थियो र अब यो सुन्तला यसरी नै धेरै गइरहेको छ। यो सुन्तला अब खानु नपाइने अवस्था छ र सुन्तला अब कस्तो हुन्थ्यो सुन्तला भन्ने अवस्था हुने भएको छ। यसलाई केही गर्नुपर्ने अवस्था छ। यति सुन्दर ठाउँ छ, यो सुन्दरमा सुन्तला फल्ने ठाउँ हो यो चाहिँ उतिस घारी। यति राम्रो सडकहरू पनि बनेको रहेछ। यो खोकु धनकुटा खोकुतिरको यो दृश्य तपाईँलाई देखाइरहेको छौँ हामीले।
बगान यता
यो सबै सुन्तला घारी छ। यो तल सुन्तला सबै रोगले खाइसकेका सुन्तलाहरू सबै टुप्पो मर्ने, पात पहेँलो भएर झर्ने यसरी गएको छ। यस्तो अवस्था छ। हामी एकदम रमाइलो ठाउँ यहाँ, विशेष गरी राई छेत्री बाहुनहरू पनि हुनु रहेछ। यस्तो सुन्तलाहरूको अवस्था चाहिँ एकदमै नाजुक छ, यस्तो अवस्था छ। अब चाँडै कृषि विज्ञ लगेर यहाँ चाहिँ सरकारले चाहिँ यसलाई केही परिवर्तन गर्न सक्यो भने चाहिँ केही हुन्छ कि भन्ने आशा लिन सकिन्छ। नत्र भने सुन्तलाको चाहिँ अवस्था यस्तो छ। हेर्दाखेरि एकदम घरहरू पनि यस्तो चत्त मिलेको, कुखुरा सुखुरा पालेको, खोर्सानीहरू रोप्ने, अब प्राय प्राय धेरै चाहिँ यसरी नै भएको छ। कोही कोही ठाउँमा चाहिँ सुन्तला राम्रै छ, यस्तो राम्रो ठाउँ देखिन्छ, एकदमै राम्रो देखिन्छ। धेरै ठाउँमा चाहिँ राम्रो देखिन्छ, धेरै ठाउँमा भन्दा थोरै थोरै ठाउँमा चाहिँ सुन्तला राम्रो देखिन्छ। प्रायः को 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 हुनुहुन्छ, कता कहाँ हुनुहुन्छ तपाईँहरू, आफ्नो जिल्ला खोकुतिरको हुनुहुन्छ भने कमेन्ट गर्नुहोला।
यो पनि अब भिर नाच्दैन,
केही गल्ती भयो भने माफी गर्नुहोला। यसरी नै सुन्तलाको यस्तो अवस्था छ कि नाजुकदार अवस्था छ कि यस्तो सुन्तलाको।
दाना हुनुपर्ने हो यो पनि।
हामी
दाना लाउँदैछ।
भेडेटार मोरङबाट भेडेटार हुँदै गइएको थियो। यो ठाउँको सुन्तला एकदमै नाजुक छ, एकदमै नाजुक अवस्था छ। तर बस्ती सामान्य बस्ती गाउँघर नै जस्तो छ। यो गाउँघरै हो, प्राय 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 गाउँघर नै हो। यो गाउँघरमा रहेको सुन्तला तपाईँ देख्दै हुनुहुन्छ यसरी जो राम्रो घरहरू दिइरहेछ। ठाउँ ठाउँमा सुन्तला ठिकै छ अहिलेसम्म। अब यो सङ्क्रमण अरू सुन्तलामा पनि सर्न सक्ने अवस्था छ र नेपाल सरकारले यसमा ध्यान दिनुपर्ने र कृषि विज्ञहरूले पनि यहाँ एकखेप भ्रमण गरेर एकदमै गर्ने हो भने केही चाहिँ हुनसक्छ।
यो चाहिँ अलिकति बचेको रहेछ।
हामी यसरी नै गइरहेको थियौँ। हामीले यहाँ क्यामेरा सुट गरेको थियौँ। यहाँनिर सुन्तलाको अवस्था हेर्न एकदम नाजुक अवस्था छ। अब यो किसानहरू यहाँ मरिसकेको छ सबै। अब के गरी खाने, सुन्तला के हो कस्तो हुन्छ भनेर पछि खोज्नुपर्ने अवस्था। हेर्नु सुन्तलाको अवस्था यस्तो खत्तम छ, डुबिसकेको छ किसानहरूलाई। यहाँ आय आर्जनको मुख्य आय आर्जन नै धनकुटाको यहीँबाट हुन्थ्यो। सामान्य घरहरू छ, साह्रै ठुलो छैन। बाटो एकदम सफा र सुन्दर दृश्य, एकदम हरियाली।
सुन्तलाको हालत त हेर्नु त,
हेर्नु त सुन्तलाको अवस्था यहाँ कस्तो छ अवस्था बिचरा। नेपाल सरकारले यसमा चाहिँ ध्यान दिनुपर्छ, बेलैमा केही गर्नुपर्छ।
सुन्तला सब गएको
अब यहाँ सुन्तला अब एउटा कुरो के छ भने वेदरको चेन्ज यो भएर पनि यस्तो हुनसक्छ। पहिला सुन्तला राम्रो फल्ने सुन्तला यहाँनिर सुन्तला यस्तो राम्रो फल्ने ठाउँ हो, तर अहिले यस्तो अवस्था भइदिएको छ।
अब चाहिँ छैन, सकिन्छ। अब चाहिँ सब केही छैन।
ल हेर्नु सुन्तलाको अवस्था यस्तो भइदिएको छ। खोकु, छिन्ताङ, अब भोजपुर, खोटाङतिर पनि प्राय प्राय यस्तै भएको छ। ओखलढुङ्गातिरको यता रुमटारतिरको सुन्तला सबै मासिसकेको छ यस्तै अवस्था भएर। यो चाहिँ स्कुल रहेछ, स्कुल नजिक आइपुगेको थियो।
हामी तपाईँलाई सम्प्रेषण गर्दैछौँ। धेरै सरकारसँग यो पुगोस्, यो भिडियो सकेसम्म यस किसानले राहत पाओस्। सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँलाई भन्दै अब अहिले चाहिँ म छुट्टिन चाहन्छु। फेरि।